2018 को रिजल्ट हेर्नको लागि तपाईँले यहाँ सिम्पली गुगलमा क्लिक गरेर पनि यहाँ एड्रेस टाइप गरेर तपाईँले हेर्न सक्नुहुन्छ भने हाम्रो युट्युबमा गएर युट्युबलाई ओपन गरेर तपाईँले सर्च बारमा गएर हाम्रो च्यानलको नाम TECHSAN take Santosh do समथिङलाई search गरेर तपाईँले यो पहिलो लोगो भएको च्यानललाई क्लिक गरेर यसमा अपलोड गरेको भिडियो छ साथीहरू। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनलाई सिम्पली एकचोटि क्लिक गर्नुहोला अनि यो घन्टीको आइकनलाई पनि क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुनेछ how to check EPS result 2018 in Nepal भनेर यहाँ इपिएस रिजल्ट चेक गर्नुहोस् भनेर हालेको छु मैले हिजो मात्रै। यसको तल तपाईँले लिङ्क भेट्न सक्नुहुन्छ। यदि भेटाउनु भएन भने अब भिडियोमा जानुहोस्, यहाँ माथि होमको साइडमा भिडियो छ, यो भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ how to check EPS result भनेर यहाँ भिडियो हालेको छु मैले हिजो, यसलाई एकचोटि क्लिक गर्नुहोस्। अनि यहाँ तपाईँले डिस्क्रिप्सन भन्ने तपाईँलाई यदि थाहा छैन भने यतापट्टि यो लोगोलाई यतापट्टि देख्न सक्नुहुन्छ, सानो आइकन तलपट्टि एरो देखाइरहेको छ, यसलाई सिम्पली तपाईँले क्लिक गरेर ओपन गर्नुहोस्। अनि त्यहाँ त्यसपछि तपाईँले यहाँ डाउनलोड पासर लिस्ट भन्ने छ, अनि त्यसपछि इपिएस नेपाल अफिसियल वेबसाइट छ, यसबाट पनि चेक गर्न सक्नुहुन्छ तपाईँले। अनि यो चेक your score भन्ने छ, यदि तपाईँ आफ्नो स्कोर चेक गर्न चाहनुहुन्छ भने यहाँ तल्लोलाई क्लिक गर्नु। अनि यसरी क्लिक गरिसकेपछि तपाईँलाई कुन ब्राउजरबाट खोल्ने हो त्यो आउँछ साथीहरू। मैले ओपरा मिनीबाट नभएर यो क्रोम ब्राउजरबाट खोल्दैछु, यसलाई जसमा क्लिक गरिदिनु होला। तपाईँको जुन ब्राउजरले सपोर्ट गर्छ त्यसबाट क्लिक गर्नुहोला साथीहरू। त्यसपछि तपाईँले यहाँ आफ्नो डिटेलहरू भरेर यहाँ आइडी मागेको छ, पासवर्ड, यहाँ बर्थडे डेट अफ मागिरहेको छ साथीहरू। यो सही सही भर्नुभयो भने तपाईँले आफ्नो मार्कसिट हेर्न सक्नुहुन्छ। त्यसै गरी म ब्याक आउँछु अहिलेलाई। अनि फेरि तपाईँले यहाँ नेपाल अफिसियल वेबसाइट भन्ने छ, इपिएस नेपाल अफिसियल वेबसाइटको लिङ्क दिएको छु साथीहरू, यो दोस्रो नम्बरको, यसलाई पनि क्लिक गरेर तपाईँले फेरि यसलाई अघिको जस्तै सिम्पली ओपन गरेर यसो गर्नुभयो भने तपाईँको यदि उता गुगलबाट खुलेको छैन भने साथीहरू यहाँबाट खुल्छ। यदि तपाईँहरू यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हल्का सिम्पली स्क्रोल डाउन गरेर रिजल्ट अफ 9 PBT अनि भन्ने छ साथीहरू। अनि यसलाई तपाईँले पासर लिस्ट भन्ने डाउनलोड गर्नुहोस् भन्ने छ, पासर लिस्ट रातो देखाएको छ, यसमा जस्ट क्लिक गर्नुहोस्। अनि यो डाउनलोड हुँदैछ साथीहरू। डाउनलोड हुनको लागि यहाँ सिम्पली डाउनलोड गरिदिनु होला। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि एरो डाउनलोडको एरो आइरहेको छ। अहिले एकछिनमा टोटल डाउनलोड भइसक्छ साथीहरू। हाम्रो इपिएस लिस्ट डाउनलोड भइसकेको छ, इपिएस पासर लिस्ट। अब तपाईँले आफ्नो सिम्बल नम्बर यसरी चेक गर्न अलिक गाह्रो भइरहेको छ भने यहाँ माथि पासर लिस्टको यतापट्टि सर्च बटन आइरहेको छ, सर्चलाई क्लिक गरेर तपाईँले आफ्नो नम्बर हाल्न सक्नुहुन्छ। जस्तो मैले 10 10 3 0 हाने, त्यसपछि फेरि 10 हाने। यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यसरी आफ्नो नम्बर हान्नुभयो भने यस्तो रातो देखाउँछ। खत्रीवटा रोशन भन्ने छ, म्यानुफ्याक्चरी छ साथीहरू, एसेम्बली यसरी हेर्न सक्नुहुन्छ। अनि फेरि अर्को छ साथीहरू, म तपाईँलाई देखाउँदैछु। ब्याग आएर अनि माथिको डाउनलोड पासर लिस्ट भन्ने छ, यसलाई एकचोटि क्लिक गर्नुभयो भने तपाईँको ब्राउजर जुनले सपोर्ट गर्छ त्यसबाट क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। यतापट्टि माथि एरो देखाइएको छ साथीहरू, यसलाई पनि तपाईँले यसरी क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा डाइरेक्ट डाउनलोड हुन्छ। अब कुनबाट डाउनलोड गर्ने भनेर यहाँ अप्सन आइरहेको छ। मैले जस्ट ओपरा मिनीबाटै जस्ट वानमा क्लिक गरेँ साथीहरू। यसरी क्लिक गरिसकेपछि मोबाइलबाट तपाईँले डाउनलोड गर्नु, मोबाइलमै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। डाउनलोडको अप्सन आइरहेको छ। यसरी अब फेरि डाउनलोड हुन चालु भइसकेको छ साथीहरू, सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो मोबाइलमा डाउनलोड भइसकेको छ साथीहरू। यसरी तपाईँले आफ्नो स्कोरहरू पनि चेक गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई पनि लाइक गर्नुहोला अनि भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।